छुटाउँदा धेरै छुट्छ, नछुटाउँदा विचारको बीज फुट्छ। अर्निको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम फरक प्रसङ्ग हरेक दिन बिहान मात्र अर्निको टेलिभिजनमा हेर्न नछुटाउनु। अर्निको टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम फरक प्रसङ्गमा यहाँहरूलाई स्वागत छ। म एलपी शर्मा। सदा चाहिँ आज पनि फरक व्यक्तिका साथमा रहेर फरक विषयलाई प्रस्तुत गर्दै अन्तरङ्ग कुराकानी गर्ने क्रममा आज हाम्रो सामु हुनुहुन्छ शारदा पोखरेल। उहाँ नयाँ बजार बस्नुहुन्छ र जिन्दगीको 42औं वसन्त पार गरिसकेपछि उहाँले औपचारिक विद्यालय शिक्षा प्रवेश गरी बीएडसम्मको योग्यता हासिल गर्नुभएको छ। आउनुहोस्, उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ शारदा म्याम।
नमस्कार।
अब म्याम यहाँसम्म बिहान आइपुग्नुभयो कि सजिलै आउनुभयो कि स्वयं ड्राइभ गरेर आउनुभयो? आफै ड्राइभ गर्नुहुन्छ?
म चाहिँ गर्दिनँ सर, म गाडीमा नयाँ बजारबाट जमल झरेँ, जमलबाट टेम्पू चढेर यो ग्लोबल कलेजको गेटमा आएर अनि हेर्दै आउँदाखेरि अरनिको टेलिभिजन देखेँ।
ए
अनि
मैले किन सोधेको यो भनेदेखि तपाईँले जिन्दगीको 42औं वसन्त पार गरिसकेपछि औपचारिक विद्यालय शिक्षामा प्रवेश गर्नुभयो।
हजुर
त्यसपछि तपाईँले पढाइलाई निरन्तरता दिइकन बीएडसम्मको अध्ययन गरेर त्यो योग्यता पनि हासिल गर्नुभयो।
हजुर सर।
कहीँ यही क्रममा तपाईँले ड्राइभिङ स्किल पनि हासिल गर्नुभएको हो कि भन्ने मलाई जिज्ञासा लागेर सोधेको थिएँ।
त्यसमा चाहिँ अलिअलि सामान्य साइकल चाहिँ चलाउँछु सर, अरू चाहिँ मैले बाबुहरूले सिक्नु मम्मी स्कुटर घरमा छ सिक्नु भनेर भन्दैछन्, तर मैले त्यो चाहिँ अलि त्यसलाई चाहिँ अवसर देखाइनँ सर।
ए कुरा चाहिँ आइरहेछ, तर अब त्यो त्यसमा अब ठिकै छ भन्ने कुरा भएको छ।
कुरा चाहिँ मलाई बाबुहरूले गरिरहन्छन्। हजुर हजुर
अब म्यामलाई मैले यो कुरा अलिकति अघि उप्काएँ मात्रै होइन।
हजुर
म्यामले जिन्दगीको 42औं वसन्त पार गरिसकेपछि पनि औपचारिक विद्यालय शिक्षाको आवश्यकता पर्दो रहेछ भन्ने कुरा जुन गर्नुभयो, र यो आवश्यकताको महसुस म्यामले कुन कालखण्ड कुन बिन्दुमा गएर गर्नुभयो र कुनै यस्तो घटना परिघटनाका कारण चाहिँ नि तपाईँले त्यो विद्यालय शिक्षा प्रारम्भ गर्नुभएको हो कि के हो?
हजुर। मलाई सर म अब पढ्न मलाई इच्छा हुँदाहुँदै पनि त्यो बेलाको अवस्थामा बुवाले चाहिँ मभन्दा धेरै बच्चाहरू 3-4वटा बच्चाहरू खेर गए। अनि म जन्मिएपछि मेरा 4वटा भाइ अनि एकजना बहिनी छन्, उनीहरू अहिले चाहिँ एकदम आनन्द क्या। अनि बुवाले चाहिँ यो चाहिँ छोरी लक्षिन्की छ, यसलाई चाहिँ महिनावारी नभइकन बिहा गर्नु पर्यो, मलाई धर्म हुन्छ भन्ने किसिमले पुण्य कमाउनको लागि त्यति बेलाको अवस्थामा 14 वर्षको उमेरमा 14-15 वर्षकै मेरो श्रीमानले चाहिँ 8 कक्षा पढ्नुहुन्थ्यो। अनि त्यति बेलै बिहा गरेर दिनुभयो। अनि बिहा गरेर दिनुभयो। नन्द 3जना हुनुहुन्थ्यो, देवर हुनुहुन्थ्यो, सासू ससुरा घरमा खेतीपाती ठुलो खेतीपाती। अब बुहारीले पनि पढेपछि त यो घर कसले धान्छ, अब पढ्न पाइँदैन, छुटाउने, अब घरकै काम गर्नुपर्छ भन्नुभएर बिचमा मलाई पढाइ ग्याप भयो। भएपछि त्यो मलाई कता कता मनमा छोइरहन्थ्यो सर। म गाउँमा एउटा साक्षरता कक्षा पढे, क ख अक्षर जाने चाहिँ बुहारीमा म पहिल्यै बुहारी हो,
ए गाउँमै पहिलो बुहारी हो, साक्षर बुहारी पहिलो।
गाउँमै पहिलो बुहारी। त्यति बेला म अक्षर चिनेको पनि। अनि म त्यत्तिकै 16-17 वर्ष चाहिँ गाउँमै सङ्घर्ष गरेँ, भारी बोक्ने, उकालो ओह्रालो गरेर सङ्घर्ष गरेरै कटाएँ। अनि एउटा स्वयंसेविकाको तालिम लिने अवसर चाहिँ पाएँ। त्यसमा मैले धेरै दिदीबहिनीको ज्यान बचाएँ त्यति बेला। अहिले पनि गाउँमा कुरा गरिराख्नुहुन्छ, धेरै मान्छेहरूको साथी निकाल्ने कामहरू चाहिँ मैले गरेँ। अनि त्यही अवसरमा साक्षरता कक्षा पढाउनको लागि चाहिँ स्वयंसेविकालाई नै जिम्मा दिनुपर्छ, महिना महिना स्वास्थ्य शिक्षा दिनुपर्छ भन्ने भयो। अनि मैले साक्षरता कक्षा पढाएँ पनि गाउँमा। अनि त्यसरी पढाउँदाखेरि धेरै दिदीबहिनीहरूले खुसी पनि हुनुभयो। अनि बिचमा पढाइ छोडेर म बसेँ। त्यत्तिकै बस्दा बस्दै म 58 सालमा चाहिँ काठमाडौँ आउने अवसर पाएँ। बच्चाहरू गाउँमा गोर्खामा ओल्ड क्यापिटल बोर्डिङमा पढ्थे बच्चाहरू। त्यसपछि उनीहरूको त्यो बोर्डिङ फेज आउट भएपछि काठमाडौँ आउने अवसर पाएँ। अनि नयाँ बजारमा बस्दा बस्दै हाम्रो कौशिला मिसले चाहिँ साक्षरता कक्षा पढाउनु भयो एउटा कोठामा। पढाउँदा पढाउँदै त्यहीमा म पनि जाने गरेँ। गर्दा गर्दै त्यही साक्षरता कक्षालाई उहाँले स्कुलमा परिणत गर्ने कुरा गरेर सबैजना मिलेर थोरै थोरै बजेट हालेर सानो किसिमले एउटा घरमा स्कुल चलाउने सुरु गर्नुभयो।
सुरु सुरुमा मलाई स्कुल जाऊ जाऊ भन्नुहुन्थ्यो श्रीमानले चाहिँ। अनि भन्दाखेरि मसँगै बस्ने मान्छेले चाहिँ यो बुढीहरूले आएर यहाँ पढेर के गर्ने होला है म्याम भन्नुहुन्थ्यो। अझ होइन, अरू नै कुनै मान्छेले अँ त नि आफू नजाँदा त अँ त नि भनेर मैले सही थाप्थेँ।
कसले? श्रीमानले? अरूहरूले? ए,
अनि पछि मलाई त पढ्न जाऊ जाऊ भन्नुभयो, आज एकजनासँग भेट्ने भोलि अर्कोसँग भेट्ने गर्दा गर्दै जाऊ भन्नु, उहाँले पनि जाऊ भन्नुभयो।
श्रीमानले पढ्न जाऊ भन्नुभयो। ए
अनि मलाई त्यसपछि जान्छु अब भने। अनि त्यही मान्छेसँग म कसरी चाहिँ फेरि म पढ्न जाने होला त भने, मेरो घरको वारी र पारी थियो स्कुलको गेट चाहिँ। अनि ऊ त्यो मान्छे चाहिँ कौसीमा बसेको कि छैन भने यसो हेऱ्यो। अनि ऊ कौसीमा नबसेको बेला चाहिँ म वल्लो गेटबाट पल्लो गेट पुगिहाल्थेँ। पुगेर म 6 कक्षामा भर्ना हुन गएँ सर। मैले त्यहाँबाट स्कुल औपचारिक स्कुल सुरु गर्ने अवसर पाएँ।
ए, तपाईँ गाउँमा 3-4 क्लास पढ्नु भएको थियो, 14 वर्षको उमेरमा विवाह भयो।
हजुर, बिहा भयो। हजुर,
विवाह भएपछि अब त्यत्तिकै चाहिँ त्यो हरायो।
हरायो।
चाहिँ 58 सालमा काठमाडौँ आउनुभयो। आएपछि प्रौढको शिक्षा सुरु भएको थियो त्यहाँ नयाँ बजारमा आधारशिलामा, होइन?
हजुर हजुर,
अनि त्यहाँ चाहिँ नि तपाईँ एकैचोटि 6मा भर्ना भन्नुभयो।
6 कक्षामा भर्ना।
प्रौढ पनि पढ्नुभयो अनि 6मा भर्ना भन्नुभयो।
6मा भर्ना।
पहिला प्रौढ पढ्नुभयो अनि त्यसपछि 6मा भर्ना हुनुभयो।
हजुर, 6मा भर्ना भएँ।
6 पछि निरन्तरता के भयो? फेरि कुनै जम्प गर्नु?
6 कक्षामा पढ्न भर्ना हुनुहोस् भन्नुभयो। अनि गएर म्यामले पढाइरहनु भएको रहेछ। अनि पढाइ यसो गएर कक्षामा बसेको थिएँ, मस्ट भनेर उहाँले पढाइरहनु भएको रहेछ। मस्ट भनेको के होला, ओहो मस्ट भनेकै थाहा छैन मलाई। म जिल्ला परेँ त्यो दिन, बसेँ त्यत्तिकै क्लासमा बसेँ। अनि बस्दै जाँदा भोलि पर्सि हुँदै जाँदा मस्ट भनेको त गर्नै पर्ने कुरा रहेछ, गर्नुपर्छ भन्ने कुरा पो रहेछ त भन्ने मलाई त्यो मस्ट भन्ने शब्द जानेपछि ए पढ्न आएपछि त जानिँदो रहेछ। मलाई त्यो थाहा थिएन त, म सुरुको दिन आउँदा मलाई त्यो थाहा थिएन, अहिले त मैले त्यो जानेँ त, अब त्यस्तो कुरा जान्दै जान्छु भनेर मैले 3 महिना 6 कक्षा पढेँ। अनि एक्जाम दिँदाखेरि पास भएँ म, 6 कक्षा पास भएँ।
ए,
अनि 7 कक्षा चाहिँ नपढिकन फर्केर जब गरेर 8 कक्षामा चाहिँ 8, 9, 10 चाहिँ पढेँ।
7 जम्प गरेर 8मा जानुभयो।
पढ्दाखेरि मलाई एकजना मेरै दाइले, नानी पपुलेसन लिय, तिमीलाई एसएलसी पास गर्न सजिलो हुन्छ, पपुलेसन लिय भन्नुभयो। हो त नि, मलाई त्यो एसएलसी पास गर्छु कि गर्दिनँ भन्ने थियो पहिला चाहिँ। ओहो, अनि पपुलेसन दुईवटा विषय पपुलेसन भयो, नम्बर धेरै आउँछ त्यो लिय भन्नुभयो उहाँले, दाइ हेडमास्टर हुनुहुन्छ। अनि पपुलेसन लिएँ। अनि एसएलसी त रेगुलर पास भइयो सर।
ए,
हामी 7 जना थियौँ, हामीले त्यो वर्ष रेगुलर सबैजनाले पास गऱ्यौँ।
कति सालमा एसएलसी गर्नुभयो?
66 सालमा, 66मा एसएलसी पास गरेँ।
66मा।
अनि त्यसपछि मलाई त झनै हौसला बढ्यो। मलाई कलेज जाने धोको धेरै थियो सर।
ए, अब त्यो ढोका पनि खुल्यो, कलेज जाने ढोका पनि खुल्यो।
खुल्यो। मलाई एकजना मिडियाबाट आएर सोध्नुभयो तपाईँलाई के इच्छा छ भन्नुभयो। मैले यो झोला बोकेर आएको थिएँ सर, यो झोला बिसाएर मलाई अर्को झोला बोकेर हिँड्ने इच्छा छ भने। हुन पनि म 10 कक्षासम्म त्यही झोला बोकेर स्कुल गएँ। अनि कलेज जाँदा म फरक झोला बोकेर कलेज गएँ। अनि बाबुहरूले एसएलसी दिइसकेपछि मेरो एसएलसीको सुरु आएछ,
ए, छोराछोरीको एसएलसी भइसकेपछि तपाईँको एसएलसी सुरु भयो, रोकिनु परेन एसएलसीमा।
मेरो एसएलसी भयो, परेन।
अब एउटा कुरा मलाई बताउनुहोस् म्याम, यदि घरको परिवार अथवा श्रीमानले तपाईँले पढ्न जानुको कुनै तुक छैन, कुनै आवश्यकता छैन यो समयमा भनेर असहयोग गरेको भए के हुन्थ्यो?
असहयोग गरेको भए म त्यहीँ खुम्चेरै बस्न पर्थ्यो सर। म त्योभन्दा पनि मैले मेरो श्रीमान पढाएँ। म आएर उहाँले 8 कक्षा 9 कक्षा 10 कक्षा पढ्नुभयो, कलेज पढ्न काठमाडौँ आउनुभयो। त्यो बेलामा मैले धेरै सङ्घर्ष गरेर गाउँमा बसेँ।
गाउँमा उहाँलाई काठमाडौँ पठाउन पढाउनको लागि तपाईँले मद्दत गर्नुभयो।
हजुर, मैले घरमा दुःख गरेँ, बाआमासँग सपोर्ट गरेर बसेँ। उहाँले चाहिँ काठमाडौँ आएर पढ्नुभयो। अनि मेरै म स्वयंसेविका भएँ, म त्यही अन्तर्गत उहाँले त्यही अफिसमा जागिर पाउनुभयो। अनि त्यो पाउँदाखेरि उहाँलाई पनि हौसला बढ्यो, मलाई पनि हौसला बढ्यो। उहाँले पढ्ने कुरामा चाहिँ रोक्नुहुन्न मलाई, पढ्न जाऊ पढ, मलाई रोक्नुहुन्न, गर्नु भएन।
ए, कहिले पनि विरोध गर्नु भएन।
उहाँले खाना पकाउनु भयो बिहानमा। +2 पढ्दा त म बिहानमा पढ्थेँ। बिहान स्कुल पढुन्जेल चाहिँ मेरो बच्चाहरू पठाइसकेपछि 11 बजीबाट 3 बजेसम्म थियो स्कुल। अनि त्यति बेला मैले सबै भ्याउँथेँ। अनि कलेज पढ्ने बेला चाहिँ उहाँले खाना पकाउनुहुन्थ्यो, म कलेज जान्थेँ। बाबुहरूले पढेकै स्कुलमा, त्यहाँ मनासलु
आफ्नै छोराछोरीहरूले पढेको स्कुलमा तपाईँ
उनीहरूले पढेकै स्कुलमा मैले +2 गरेँ सर।
+2 गर्नुभयो।
हजुर, एसएलसी पास गरेपछि अब कता के, अब यत्तिकै त बस्दिनँ, म पढ्छु भनेर त्यही स्कुलमा लगेर भर्ना गरिदिनु भयो मलाई।
तपाईँ पढिराख्दा तपाईँका साथीहरू सँगसँगै पढौँ जाम भन्ने भएन?
पढ्नुहुन्थ्यो।
उहाँहरू केही दुई चारजना साथीहरू साथैमा लिएर हिँड्न सक्नुभयो कि भएन?
त्यो हिँडेँ, मेरो 3-4 जना साथीहरू चाहिँ त्यहीँ पढ्नुभयो।
हिँड्नुभयो?
पढ्नुभयो। अनि अरू कोहीले उता गङ्गाबुतिर पढ्नुभयो, कसैले त्यत्तिकै नै बस्नुभयो, कोहीले त्यहीँ सिग्मा कलेज पढ्नुभयो।
ए
मेरो साथीहरू पनि पढ्दै हुनुहुन्छ।
छोराछोरी के भन्थे त? छोराछोरीको एसएलसी भइसक्यो, अब उनीहरू 11 पढ्दा चाहिँ उनीहरूले आफ्नो योग्यता पुरा गरिसकेपछि आमा चाहिँ त्यसपछि त्यहाँ विद्यालयमा भर्ना हुँदा हामीलाई लाज लाग्यो के त नि केटाकेटीले त्यस्तो त केही भनेन?
त्यस्तो भनेनन् सर मलाई चाहिँ। उनीहरूले एसएलसी पास गरिसके म +2 पढ्न जाँदाखेरि। अनि उनीहरू कलेज पढ्न, ठुलो बाबुले विराटनगर पढ्यो, नोबेल मेडिकल कलेज पढ्यो एमबिबिएस। अनि बाबु मेरो रिजल्ट यस्तो आयो भन्दाखेरि बाबुको साथीहरूले पनि मलाई हौसला गर्ने
ए उनीहरू घरमै आएर बधाई सधाई दिने यस्तो यस्तो सबै काम भयो।
त्यस्तो हुन्थ्यो सर, हुन्थ्यो। अनि मलाई कुनैले चाहिँ तँ झाम्टेमा परिस् परिनस् भनेर सोद्धाखेरि चाहिँ मलाई लास्ट चित्त चाहिँ मलाई त्यसमा दुख्यो, जुन विषय लायो कि लाएन।
के झाम्टे भनेको? ए त्यस्तो भनेको?
मलाई त्यस्तो कोही कोहीले चाहिँ मलाई त्यस्तोसँग सोध्नुभयो, त्यस्तो सोद्धाखेरि ओहो के चाहिँ क्वेसन गरे होला है यस्तो जस्तो लाग्थ्यो। अनि त्यसमा चाहिँ मलाई कता कता चित्त दुख्थ्यो। तर धेरैले मलाई सहयोग गर्ने, कस्तो गर्यौ के गर्यौ भनेर हौसला मात्रै दिनुहुन्थ्यो।
ए
गाउँघरबाट नि हौसला पाउँथेँ, अनि घर परिवारबाट नि मलाई त्यस्तो केही भएन सर। मलाई हौसला, मलाई श्रीमानले अझै पनि पढ्न पर्छ, पढ्न जाऊ, पढ्न घर बसेको बेला पढ भनेर भन्नुहुन्छ, हौसला दिनुहुन्छ।
अब एउटा कुरा म्याम मलाई बताउनुहोस् तपाईँले कि त्यो विद्यालय, त्यो औपचारिक विद्यालय शिक्षामा गएर पढ्नु पर्यो भनेर तपाईँमा जुन एक किसिमको जाँगर पलायो र उद्बोध गर्नुभयो, पढाइको कारण चाहिँ म पछि परेको छु, पढ्नुपर्छ भनेर, कहीँ कतै तपाईँलाई चाहिँ यो पढाइ त ठिकै ठिकै छ, तर मैले सिपमा आधारित पढाइ सुरु गर्नु पर्यो, मसँग सिप चाहिन्छ, सिप भए म एक्लै बाँच्न पनि सक्छु, परिवारले कसैले मलाई बचाउनु पर्दैन, म स्वयं मेरो खुट्टामा उभिन सक्छु, मलाई एउटा सिप चाहियो भन्नेतर्फ सिपमा आधारित पढाइ हुनुपर्छ भन्ने लागेन?
हजुर लाग्यो सर, लाग्यो।
लाग्यो? के सिक्नुभयो त अनि?
मैले त्यसमा धेरै त्यो गुडियाहरू बनाउने, अनि त्यस्तो अचारहरू बनाउने, घर बसेर पनि त्यस्तो कामहरू पनि गरेँ। अनि त्यसमा यस्तो म अफिस कुनै एउटा संस्था मार्फत डाटा कलेक्सनको लागि पनि हिँडेँ सर। अनि त्यस्तोमा हिँड्न पाएँ, मलाई खुसी लाग्ने, त्यस्तो गर्न पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो।
ए अहिले जे होस् अचार सचार बनाउने भने गुडिया छुडिया क्रिस्टल माला यताउता यी जम्मै गराउनुहुन्छ तपाईँ हो?
हजुर हजुर
ए मलाई खुसी लाग्यो त्यो कुरा सुन्दाखेरि, किनकि मैले म्यामलाई किन यो प्रसङ्ग उठाएको छु भने पढाइ जुन छ नि, पढाइको आफ्नो ठाउँमा छ, शिक्षाको महत्त्व आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर
संसार कसरी सृजना भयो, अमेरिका कसले पत्ता लगायो, अब यहाँ चाहिँ नि रुख बिरुवा कसरी उम्रे भनेर जानिराख्नु पर्दैन, त्यसको खासै महत्त्व छैन।
हजुर। छैन,
महत्त्व के छ भने तपाईँको जीवनलाई केले डोर्याउँछ, तपाईँको जीवनलाई सशक्त केले बनाउँछ, के त्यस्तो सिप हो जसले तपाईँलाई जीवनमा अगाडि बढेर जान र खुट्टामा उभिनको लागि मद्दत गर्छ हो, त्यो कुरा र त्यस्तो शिक्षाको आवश्यकता छ, त्यस्तो सिपको आवश्यकता छ। आज हरेक युवामा सबैलाई त्यस्तो आवश्यकता छ।
छ,
यहाँ त अहिले समस्या के छ भने व्यक्तिले 2 विषय 3 विषयमा मास्टर गरेको छ, तर उसको हातमा केही पनि सिप छैन, होइन, उसलाई केही पनि आउँदैन हो।
छैन। हजुर हो,
यो अवस्थामा चाहिँ नि सिपमूलक कुनै चाहिँ नि योग्यता भयो भने मान्छेलाई जीवनमा सिक्न सजिलो हुन्छ, जीवन धान्न सजिलो हुन्छ भन्ने धारणा छ होइन।
हजुर
त्यसकारण एउटै विषय पढे पनि हुन्छ कि मान्छेले, धेरै कुराहरू जान्नु आवश्यक जीवनमा छैन होइन।
हो, छैन।
अब यही विषयमा तपाईँले गर्नुभयो, राम्रो चाहिँ गर्नुभयो, बिएसम्म पढ्नुभयो, बिएडसम्म पढिसकेपछिको अवस्थामा तपाईँ कता कता इङ्गेज हुनुभयो त के हो?
बिएड पढ्दाखेरि चाहिँ म एउटा त्यही डाटा कलेक्सनको लागि म बाहिर बाहिर जिल्लामाहरू हिँडेँ।
केबाट डाटा कलेक्सन, के कस्तो डाटा कलेक्सन गर्ने, कुन संस्थाबाट?
हेल्थ सम्बन्धी यो डिआरसी भन्ने संस्थाबाट डाटा कलेक्सनको लागि हिँडेँ, धेरै ठाउँमा धेरै जिल्लाहरूमा नि गएँ।
ए
अनि त्यसमा अर्को संस्थामा एउटा बाल विकास भन्ने संस्थामा जागिर खाएँ। अब भक्तपुरमा छ त्यो चाहिँ, हेड अफिस चाहिँ नैका उहाँ फैकामा छ, कप्पनमा फैकामा छ।
ए फैकामा छ।
अनि त्यसको शाखा अफिस चाहिँ बाल विकास भनेको चाहिँ भक्तपुर छ। त्यसमा काम गरेँ। त्यसमा काम गर्दाखेरि चाहिँ अब यो भूकम्पको इमर्जेन्सी पिरियडमा काम गरेको त्यो कार्यक्रम फेज आउट भयो। अनि त्यसमा चाहिँ हामी पछि हजुरलाई बोलाउँछौँ भन्नुभयो। मलाई रामेछाप जाने अवसर त पाएको थिएँ, तर त्यो बेलामा अब म यहाँबाट रामेछाप जाने भन्ने कुरा पनि अलि असहज भयो। अनि बच्चाहरू पनि पढ्दै भएको बेलामा म घर छोडेर जान मिलेन। अनि त्यसमा चाहिँ अहिले चाहिँ म त्यस्तै फिल्डहरूमा त्यस्तोमा पाएँ भने जान्छु, अनि यस्तो केही ट्रेनिङहरू पाएँ भने जान्छु।
ए,
त्यसरी नै मैले अहिले चाहिँ गुजारा गरिरहेको छु सर।
अब एउटा कुरा म्याम हजुरले मलाई बताइदिनुहोस् हाम्रा दर्शकहरूलाई कि तपाईँले औपचारिक शिक्षा हासिल गर्नुभयो, त्यो शिक्षा हासिल गर्नुभन्दा पहिलाको जीवन र औपचारिक विद्यालयको चाहिँ शिक्षामा प्रवेश गरेर बिएडसम्मको अध्ययन गरिसकेपछिको जीवनमा फरक के छ?
त्योभन्दा पहिला सर अब यताउता जान पर्यो भने कसरी जाने होला, के गर्ने होला, अब मैले भने मलाई मस्ट भनेको आएन इङ्ग्लिसमा भने यसो साइनबोर्ड हेऱ्यो इङ्ग्लिसमा छ, अब कहीँ जाँदा नि आँखा नदेखाए अन्धो जस्तो भइयो सर।
पहिला
पहिला अन्धो जस्तो हस्पिटल गयो, रिपोर्ट देखाउन जान पर्यो भने कुन कोठामा जाने त,
अरूसँग सोध्नु पर्यो,
अरूसँग सोध्न पर्यो, गएर यसो हेऱ्यो अलि लाचारी जस्तो हुने, अनि मान्छेले अलि हेपा, कुनैले त राम्रो सिधा बताउँछन् भने कसैले त खुस्सा हाँसेर ए अलि खिसी गरे जस्तो त्यस्तो भयो क्या सर मलाई, त्यस्तो भयो।
त्यो पनि हुनसक्छ। त्यो तपाईँलाई भयो, भोग्नु नै भयो।
त्यस्तो भोगेँ मैले। अनि यसो गएर सोद्धाखेरि खिसी गरे जस्तो, एहे पढाइ भन्ने कुरा यस्तो रहेछ, म पढ्छु, म कलेज जाने धोको पनि पुर्याउँछु, म पढ्छु भनेर मलाई चाहिँ त्यति कुरा चाहिँ मलाई हिक्मत आयो। गएर म 6 कक्षा भर्ना भएँ, म पास भएँ, त्यसपछि मलाई हौसला बढ्यो। 8 कक्षा जिल्ला स्तरीय एक्जाम दिएँ, त्यसमा पास भएँ, मलाई हौसला बढ्यो। हुँदै जाँदा म एसएलसी पास गरेँ। मैले बाबुहरूभन्दा पछि पढेँ, उनीहरूले पनि मलाई सपोर्ट गर्थे। मेरो एकजना भाइ बहिनी सँगै बस्थे, उनीहरूले मलाई म निदाउँदाखेरि पनि उनीहरूले गाला पड्काएर पनि मलाई पढाउँथे।
ए
त्यो भाइ बहिनीले मलाई गाला गाला पनि पड्काए सर कुनै बेला गरे।
ए त्यसो पनि गरे।
अब मलाई अब थकै नलाग्ने घरको काम, अब बच्चाहरू ती तिनवटा बच्चाहरूलाई स्याहार गर्नु पर्यो, अफिस जानेलाई खुवाउनै पर्यो। म त दिउँसो एकछिन 4 घन्टाको सजाएँ, उनीहरूलाई पठाइसकेको समयको सदुपयोग हो मलाई। बिहान बेलुका त म त्यो उनीहरूलाई बिगारेर म सप्रिनु जो भन्ने कुरा छैन। अनि त्यो गर्दाखेरि मलाई बच्चाहरूले पनि सपोर्ट गरे, त्यो भाइ बहिनीले धेरै सपोर्ट गरे। गर्दाखेरि उनीहरूले अझै पनि मलाई हौसला दिइरहन्छन्, ल दिदी पढ्नुपर्छ, तपाईँ यसो गर्नुपर्छ, यसरी जानुहोस् भनेर उनीहरूले अझै नि मलाई हौसला दिइरहेछन्। र त्यो पढिसकेको जीवनमा मलाई अहिले ओहो पढाइ त यस्तो रहेछ, पढ्यो भने केही कुरा पनि पछि हट्न नपर्ने, जुन मैले आफ्नो हातमा सर्टिफिकेट भएपछि तँ यो ठाउँमा जान्छस् त म जान्छु भन्न सक्ने हौसला, आत्मबल बढ्यो क्या सर मलाई।
आत्मबल बढ्यो।
म जाने पनि आफ्नो हातमा सर्टिफिकेट छैन भने ओहो सर्टिफिकेट छैन, अब एउटा आइडी कार्ड लिएर हिँड्नेले त डुप्लिकेट कार्ड लिएर हिँड्यो भने मलाई पक्रिहाल्यो भने त के गर्ने भन्ने डर हुन्छ भने मेरो पनि सर्टिफिकेट हातमा नभए त मान्छेलाई अगाडि बढ्छु भन्ने हिक्मत आउँदो रहेछ सर। सर्टिफिकेट हातमा भएपछि म अगाडि बढ्छु, अब म जाने बाटो छ भन्ने मलाई हिक्मत आउँछ सर।
आत्मविश्वास पनि बढ्यो, आत्मबल बढ्यो, होइन?
आत्मविश्वास छ, आत्मबल बढ्यो मलाई।
कसैसँग डराउनु पर्दैन, म एक्लै पनि केही गर्न सक्छु भन्ने हिम्मत बढ्यो नि त, हिम्मत बढ्यो नि त।
त्यो चाहिँ मलाई लाग्छ सर। हिक्मत
घरमा परिवारमा कस्तो भयो? तपाईँले जुन बिएड गरिसकेपछिको अवस्थामा परिवारले गर्ने माया प्रेम सद्भाव त पहिला जस्तो उस्तै नै थियो कि के हो?
मलाई त्यो चाहिँ छ,
त्यो त पहिला जस्तो थियो त्यस्तै थियो।
त्यस्तै छ।
तपाईँले बिएड गर्यो भन्दैमा बढी प्रेम गर्ने माया गर्ने त होइन नि।
त्यस्तो त त्यस्तो माया पहिला र अहिले मायै फरक भन्ने चाहिँ हुन्न सर होइन, तर मलाई परिवारबाट हौसला छ।
ए ए परिवारबाट छ।
हजुर, किन भन्दा बच्चाहरूलाई पनि हौसला, मम्मीले त यति गर्नुभयो भने हामी पछि हट्न हुन्छ, हामी पनि अघि बढ्नुपर्छ।
अब तपाईँ
मम्मीको हिसाबमा त हामी त यो यस्तो पाराले बसेर हुन्न, हामी चाहिँ अलि अग्रसरै हुनपर्छ है भन्ने बच्चाहरूलाई हौसला बढ्छ।
ए बडा राम्रो कुरा म्यामले गर्नुभयो कि यो त मैले पढेँ, मैले जाने केही कुराहरू बुझेँ, जाने होइन देश देशावरको बारेमा बुझेँ, इतिहास भूगोलको बारेमा बुझेँ, त्यो एउटा कुरा भयो।
हजुर,
तर अब तपाईँ बच्चाहरूको लागि, आफ्नै बच्चाहरूको लागि पनि तपाईँ एउटा प्रेरणाको स्रोत हुनुभयो, होइन?
म त्यो चाहिँ भएँ सर, भएँ।
किनभने अब मम्मीले त यसो गरिराख्नु भएको छ, यो उमेर र यो समयमा उहाँले गरिराख्नु भएको छ, अनि हामी पछाडि पर्ने भन्ने कुरा चाहिँ आयो।
आयो बच्चाहरूलाई त्यसमा चाहिँ हौसला बढ्छ सर।
ए निकै राम्रो कुरा भयो है।
हजुर हजुर,
अनि अर्को कुरा म्याम भन्नुहोस्, तपाईँले पढ्दाखेरि त्यो चाहे प्रौढ कक्षा होस् चाहे छैन अरू 6मा 8मा 10मा 12 11 12 जति पनि पढ्दाखेरि शिक्षकहरूले म्यामहरूले खै तपाईँ त जति सिकाए जान्दै जान्नुहुन्न, पढ्न के चाहिँ गर्नुहुन्छ भन्ने किसिमको अलि हियाउने होच्याउने कहिले त्यस्तो अनुभव भयो?
त्यस्तो त मलाई आउँदै आएन सर। मलाई स्कुलमा पनि मलाई हौसला नै दिनुभयो, कलेजमा बाबुहरूलाई पढाउने सरहरूले पढाउनु भयो, ल म्याम यसो गर्नुहोस् भनेपछि उहाँहरूले मलाई त्यो डोमिनेट चाहिँ मलाई सरहरूबाट पनि भएन।
कसैले गरेको अनुभव भयो?
साथीहरू सँगै सानसाना साथीहरू, यो उमेरमा म घर बसेको छु, म त पछ्यौरा ओढेर घर बस्ने मान्छे, ओहो +2 पढ्दाखेरि आज त म त दिदीसँग बस्ने हो, आज हिजो त बसेँ आज म बस्ने हो भनेर हानथाप पर्ने सर।
कक्षामा बस्दाखेरि पनि उनीहरूले ए यो दिदी बुढी दिदी, यो दिदीलाई वास्ता नगरौँ भन्ने मलाई व्यवहार गरेनन् सर।
ए ए त्यस्तो कहिल्यै भएन
अह त्यस्तो मलाई उनीहरूबाट सपोर्टै गर्ने, आज त म त हाम्रो दिदीसँग बस्ने भन्ने उनीहरूले पनि त्यस्तो व्यवहार गरे। मलाई सर म्यामहरूले तपाईँ जान्नु भएन, तपाईँले पढ्नुहुन्न, मलाई एउटा पढ्न चाहिँ म एउटा स्कुलमा गएर बुझेको, बुझ्दाखेरि अनि कति सालमा पढ्नुभयो? ए म त अब 15-16 वर्ष भयो सर छोडेको। त्यसो भए तपाईँलाई धमिरा लाग्यो, अब एक कक्षाबाट पढ्नुहोस् कुनै स्कुलमा चाहिँ।
भने त्यस्तो कुरा पनि आयो।
महिला स्कुलमा मैले एउटा महिला स्कुलमा गएर सोधेँ,
ए जति पढ्नुभयो त्यो जम्मै भुल्नुभयो, त्यसको कुनै केही अर्थ केही छैन, केही बाँकी छैन।
त्यो धमिरा लाग्यो,
अब त्यहाँ तपाईँले एकैबाट सुरु गर्नुपर्छ।
तपाईँले एकैबाट सुरु गरौँ। मेरो अर्को एकजना दिदी र म भएर गएको, दिदी हजुर आउनुभयो आउनुहोस्, म चाहिँ आउँदिनँ यो स्कुलमा भनेर हामी दिदीबहिनी फर्क्यौँ। म त्यो स्कुलमा जाँदा नि गइनँ काठमाडौँ।
त्यो स्कुल गोर्खा थियो कि काठमाडौँ?
अनि त्यसपछि आएर अब हाम्रै नजिकै यही महिला स्कुल खुलिहाल्यो। अनि त्यसपछि मैले चाहिँ यहीँ पढ्छु भनेर म यहीँ पढेँ। मलाई डोमिनेट भएको चाहिँ त्यहीँ हो, अरू चाहिँ मलाई कसैले डोमिनेट गरेर तपाईँ जान्नु, तपाईँले जति पढाए पनि जान्नुहुन्न, तपाईँले के गर्नुहुन्छ भन्ने कुरो चाहिँ मलाई आएन सर।
त्यो विद्यालयमा चाहिँ जानु भएन तपाईँ?
म गइनँ, त्यसमा त जाँदै गइनँ,
ए पढ्न चाहिँ म पढ्छु तर त्यहाँ गएर पढ्दिनँ म।
त्यहाँ गएर पढ्दिनँ, बुझ्न गएको म त्योभन्दा पहिला त्यो चाहिँ एक लिएँ सर।
त्यो एक लिनुभयो, त्यो एक लिनुभयो। ए
मलाई त्यो सरले धमिरा लायो तपाईँलाई भनेपछि, ओहो धमिरा लायो भनेपछि म चाहिँ त्यहाँ जान्न भयो। अनि म त्यहाँ जाँदा नि गइनँ सर।
ए
अनि पछि मैले यही स्कुलबाटै मैले हौसला साथ नै पढेँ सर।
अब मलाई बताउनुहोस् कि यो कुरा पनि तपाईँले प्रसङ्ग गर्नुभयो, तपाईँले खै भुल्नुभयो, जम्मै भुल्नुभयो, अब एकबाट सुरु गर्नुहोस् पनि भन्ने कुरा आयो भन्ने भयो नि।
हजुर
अनि तपाईँले प्रौढ शिक्षाहरू पनि बढाउनु भयो धेरै ठाउँमा, होइन?
हजुर
प्रौढ शिक्षक भएर पनि चाहिँ काम गर्नुभयो, धेरै वर्ष गर्नुभयो।
गरेँ।
अब चाहिँ यो उमेर बढ्दै छिपिँदै गइसकेपछिको अवस्थामा चाहिँ प्रौढ प्रौढाहरूलाई सिकाउन गाह्रो भएको अनुभव अनुभूति छ कि छैन तपाईँलाई?
गाह्रो त उहाँहरूलाई जति भने पनि अलि नबुझ्ने, अलि टाइम लाग्ने त्यस्तो त भइहाल्छ। अब बुढाबुढी भएपछि फ्याट्टै यो लेख्नुहोस् भनेपछि लेख्न चाहिँ सक्नुहुँदैन, गाह्रै हुन्छ सर,
गाह्रै हुन्छ, गाह्रै हुन्छ, सिकाउनु पर्छ होइन, फेरि भुल्नुहुन्छ होइन, अप्ठ्यारो त पर्छ होइन।
भुल्नुहुन्छ। हजुर अप्ठ्यारो त पर्छ,
तर पनि अप्ठ्यारो जति परिसकेपछि उहाँले जब क लेख ज्ञान लेख भनेर भनेपछि ट्याक्क लेख्नुहुन्छ नि, त्यस बेलाको सन्तुष्टिलाई कुनै सन्तुष्टिसँग दाँच्न मिल्छ?
लेख्नुहुन्छ मिल्छ। मेरो अब एकजना आफ्नो रिलेटिभ नै भोलि हामीले चाहिँ त्यो साक्षरतामा हिसाब पनि जान्नुपर्छ भनेर, अब पहिला त दुनोट भन्ने चलन, अहिले पो इङ्ग्लिसमा अनेक अनेक भन्ने दुनोट जान्नपर्छ गाउँमै छँदाखेरि सर। अनि भोलि चाहिँ यति तपाईँले जान्नुपर्छ भनेपछि म पानी लिन जाने बाटो त्यही थियो। मोही पार्न यसरी मोही पार्न लाग्नु भएको रहेछ। उहाँले 2 1 2, 2 2 4, 2 3 6, 2 4 8 भनेर मोही पार्दाखेरि त्यसरी कण्ठ पार्नु भएको क्या प्र्याक्टिस।
कण्ठ पारेको, ए प्र्याक्टिस गर्दै गरेको, मै पार्दै गर्दा।
अब मोही पारे गई गई मोही पार्दैमा 2 1 2, 2 2 4 भन्दै मोही पारिरहनु भएको रहेछ। अनि मलाई सन्तुष्टि के लाग्यो भने मान्छेले घरमा बसेर मोही पार्दाखेरि पनि त कण्ठ गर्दो रहेछ, पढ्ने कुरोलाई समय नै चाहिन्छ भन्ने कुरो चाहिँ हुँदो रहेछ भन्ने मलाई त्यहाँबाट हौसला नै आउँछ। अनि उहाँले त्यति कुरा गरेर सिक्नुभयो भन्ने मलाई एकदम गर्व लाग्छ सर।
ए त्यस्तो पनि तपाईँले देख्नुभयो, अभ्यास गरेको मै पार्दा, बरु घिउ आओस् कि नआओस्, नौली लागोस् कि नलागोस्, त्यो समय छिपिसकोस् र पनि उहाँलाई मतलब छैन, उहाँले अभ्यास गरिराख्नु भएको छ।
मैले त्यस्तो देखेँ। हजुर आओस् कि नआओस्, हजुर हजुर गरिराख्नु भयो।
त्यो तपाईँले आफै आँखाले नै देख्नुभयो।
आँखाले एकछिन उभिएरै सुने उहाँले मोही पार्दाखेरि भनिरहनु भएको।
अब मलाई अर्को कुरा बताउनुहोस् म्याम कि 50-60को उमेरमा प्रौढ प्रौढाहरू वृद्ध वृद्धाहरूले जुन पढ्न सुरु गर्नुहुन्छ, त्यसपछि उहाँले पढ्ने कुरा 3 महिना 6 महिना पढेर क लेख्ने, एदेखि अनि अरू चाहिँ लेटरहरू लेख्ने, जेडसम्म लेख्ने त एउटा कुरा भयो।
हजुर
अब पढाइलाई निरन्तरता दिन सकेन भने त फेरि जहाँको त्यहीँ फर्कन्छ फेरि त्यो, होइन, त्यो समस्या छ।
फर्कन्छ, त्यो चाहिँ फर्कन्छ। हजुर
त्यसैले निरन्तरता दिएर अगाडि बढ्दै गरेको त्यस्तो उदाहरण देख्नुहुन्छ कि अब पढियो, अब प्रौढ पढियो छुट्यो त्यस्तै हुन्छ भन्ने छ कि कस्तो छ म्यामलाई अनुभव?
त्यो चाहिँ अब जस्तो अब गाउँमा त्यसरी पढ्नुभयो, कोही पढ्दा पढ्दै म विदेश गएँ, मैले त्यो बेलामा पढेको थिएँ र अहिले त्यहाँ गएर पनि मैले आफ्नो नाम लेख्न सक्ने भएँ भन्नुहुन्छ। अझ पहिला तिमीहरूले पढाउँदाखेरि त यति सबै आउँथ्यो, अहिले अहिले बिर्सियो, अहिले पढाउनेले चाहिँ अलिक फरक किसिमले पढाउँछन्, त्यो बेलाको जस्तो बिर्सिसक्यो भन्नुहुन्छ।
ए बिर्सिसकियो, अब त्यो पनि हुँदैन। अब कस्तो हुन्छ भने प्रौढ पनि प्रौढ शिक्षा पनि कस्तो भने एउटा फेसन जस्तो के, गाउँमा प्रौढ ल प्रौढ आयो आयो, माइली पनि गई, साइली पनि गई, ऊ पनि गई, ऊ पनि गई, अब म पनि किन नजाने भन्ने, जाने झोला बोक्ने, जाने किताब लिन जाने।
हजुर। गए। हजुर।
तपाईँहरूले पढाउनुहुन्छ, अब त्यहाँ अलिअलि पढ्ने, घरमा आएर अभ्यास गर्ने समय पनि हुँदैन।
हो।
अनि बिस्तारै 3 महिना सिक्या, 6 महिना सिकेको कुरा अर्को 6 महिना जहाँको त्यहीँ फर्कन्छ।
फर्किन्छ। अनि त्यो चाहिँ उहाँहरूले चाहिँ अहिले त महिला समूह छ, मिटिङ बस्ने, त्यो बस्दाखेरि लेख्ने, आफ्नो नाम लेख्ने, सही गर्ने। अनि हामी दुईजना थियौँ गाउँमा पढाउँदाखेरि चाहिँ। अनि हाम्रो चाहिँ नाउँ उनीहरूले पढाए बेला जस्तो त पढाइ नै छैन, उनीहरूले पढाउँदा त हामी त खटखट पढ्न सक्ने भएको थियौँ। अहिले जे भएस् उनीहरूको जगले चाहिँ हामीले अहिले नाम लेख्ने, सही गर्न सक्ने भयौँ भनेर चाहिँ मिटिङहरूमा उहाँहरूले हौसला हामीलाई दिनुहुन्छ।
प्रौढ प्रौढाहरूलाई मात्रै तपाईँले पढाउनु भयो कि अलि युवा युवतीहरूलाई पनि पढाउनु भयो, जो स्कुल जान पाएनन् तिनीहरूलाई पनि कक्षा राखेर पढाउनु भयो कि पढाउनु भएन?
अहिले चाहिँ त्यो छ सर। त्यति बेला चाहिँ अब प्रौढ नै हुनुहुन्थ्यो, अब त्यो स्कुल जान नजाने चाहिँ त्यस्तो आउनु भएको थिएन, त्यस्तो थिएन सर।
ए त्यस्तो थिएन, किनभने 50-60 वर्षको उमेरको वृद्ध वृद्धाले पढेको भन्दा 20 वर्ष, 30 वर्ष, 25 वर्षका युवा युवतीहरू जो स्कुल जान पाएनन् उनीहरूले पढेको भएदेखि त्यो अलि बढी उत्पादनशील हुन्थ्यो होइन?
30, 40, 45 हजुर हजुर, त्यो दिगो हुन्थ्यो सर, हुन्थ्यो हजुर।
त्यसतर्फ पनि कतै तपाईँले पढाउनु भयो कि भनेर मैले सोधेको थिएँ।
त्यसमा चाहिँ त्यस्तोमा चाहिँ बच्चाहरूलाई चाहिँ मैले पढाएन सर, पढाइनँ।
पढाउनु भएन,
अब आमाहरू दिदीबहिनीहरूलाई नै पढाएँ। अब उहाँहरूले चाहिँ करेसाबारी तालिममा जाने, अनि त्यस्तो सिपहरू सिक्ने, त्यो रुमालमा बुट्टा भर्ने, त्यस्तो काम चाहिँ हामीले प्रयोगात्मक काम, तरकारी खेती गर्ने, आफूले सानो जग्गा लिएर तरकारी खेती पनि गऱ्यौँ हामीले, त्यो पनि गराइयो।
ए त्यो पनि गराउनु भयो। अब ठिक छ म्याम, अब हामी अन्तिम चरणमा आइसकेका छौँ होइन, यो समय सिद्धिन आँटिसकेको छ।
हजुर।
अब तपाईँले छोटकरीमा अरू आम हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ पढाइ भन्ने कुरो कहिले नि बुढाउँदो रहन्छ, शिक्षा भन्ने कुरो निरन्तर चलिरहने प्रक्रिया हो। म अब मेरो उमेर गयो, म पढ्दिनँ भनेर पढाइलाई चाहिँ कसैले पछि हटाएर म अब यत्तिकै बस्छु, अब मैले के गर्नु छ र भनेर चाहिँ कसैले बस्न नपरोस्। सबैले शिक्षाको चाहिँ अगाडि नै सर्न सकुन् भन्ने प्रतिक्रिया चाहिँ दिन्छु सर।
ल, राम्रो जीवनमा म्यामको जीवन अरू उन्नतशील हुँदै जाओस्, प्रगतिशील हुँदै जाओस् र धेरै ठाउँमा यहाँले आफूले भोगेका जीवनका कथाहरूलाई सेयर गर्ने अवस्था मिलोस्। म्याम यहाँ बिहानै बिहानै चाहिँ आइपुग्नुभयो, त्यसको लागि चाहिँ म अर्निको टेलिभिजन टिमको तर्फबाट धन्यवाद दिन्छु।
हस् सर।
हस् त आज म्याम शारदा पोखरेलसँग हामीले उहाँको एक अन्तरङ्ग जीवन कहानीबारे हामीले केही कुराहरू गऱ्यौँ, केही छलफल गऱ्यौँ। निकै उत्साहप्रद र मोटिभेसनल पनि थियो। अब फेरि भोलि फेरि अर्को व्यक्ति र अर्को व्यक्तित्व र अर्को विषयका साथ प्रस्तुत हुने बाचा गर्दै आजको यस कार्यक्रमलाई मैले यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार। छुटाउँदा धेरै छुट्छ, नछुटाउँदा विचारको बीज फुट्छ। अर्निको टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम फरक प्रसङ्ग हरेक दिन बिहान मात्र अर्निको टेलिभिजनमा हेर्न नछुटाउनु।